ओहो, क्यामेराम्यानमा त हाम्रो आन्टी ल।
थिच्नु न यहाँ, थिच्नु न।
ल यसरी यहाँ हाम्रो भाइको आजको फ्लाइट छ।
थिच्नु त हुन्छ।
भाइ, यात्रामा परमेश्वरले सुरक्षा दिनुभएको होस्।
मेरो फोन बिग्रियो जस्तो छ।
ए, उसले बनाएको यो मामाको लागि?
बनाएर यहाँ।
के हो?
यो के लेख्यो ल?
माइजूको लागि?
होइन, मामाकै लागि रे।
म यो
उसको भित्र छ एकछिन।
त्यो भित्र पनि छ कि?
ल, हाम्रो भाइको।
लास्टमा पर्नु के, मलाई लाज लाग्छ।
ल ल।
यहाँ मार्करहरूले लेख्ने अनि भइसकेपछि यसले मेट्ने कि।
ए ल।
अब के ले अहिले कहिले लेखिरहने फेरि अहिले?
होइन।
ए।
यो चाहिँ होइन, यसबाट पेपर छुट्टिन्छ।
ल, यो नि।
ए, पेपर उछिटिन्छ भनेर त्यही भएर यहाँ नखोल्ने भने। ए ल, ठिकै छ। ल हुन्छ, ल अहिले गरौँ ल बाहिर है त।
अब माइजूको लागि।
यो नि।
ए, यो त प्र्याङ्क टाइपको।
प्र्याङ्क टाइपको।
माइजूलाई।
हो।
ल।
मामालाई देऊ न अनि माइजूले।
माइजूलाई प्र्याङ्क टाइपको गिफ्ट चाहिँ भान्जीले यो रबर रबर चाहिँ यो पेपर उछिटिन्छ अरे यो बाहिर।
रबटै रबट।
लाज मानेछ।
यति बेला आज मान्ने हो त, मामासँग बस न एउटा, अनि फोटो खिचिदिनु त बहिनी एउटा। ल, ल, उता बस।
ल करुणा मिस, छोरा पठाउनु लाग्यो।
आज त भान्जी अग्लो। ल।
म कता हेर्नु?
थिच्नु भयो भिडियो थिच्नु भयो कि?
मैले त भिडियो खिचिरहेको।
त्यो साइडमा फोटो हुँदो रहेछ।
भाइ।
खै म देखाइदिन्छु।
एउटा प्रार्थना पनि गरौँ है अब।
ए हुन्छ हुन्छ।
भाइ, गोप्रो हो?
अँ, त्यो गोप्रो थियो नि।
गोप्रोबाट फेरि कसरी ट्रान्सफर गर्नु मोबाइलमा? मिल्छ?
मिल्छ, त्यो डिजेआईको एपबाटै मिल्छ।
ए।
ल भान्जी, ल यो पनि छ ल।
हाम्रो भाइको फ्लाइट छ। यसरी सुटकेस यहाँ यसरी हुँदैछ। आन्टी हुनुहुन्छ भाइ। आज है प्रशंसा ठिकै भयो होइन? हाम्रो चाहिँ अङ्कलले र भाइले जोख्दै हुनुहुन्छ। यहाँ जोखिँदो रहेछ।
यहाँ त हुन्छ यो त।
24.25
आऊ प्रशंसा खाना। सङ्गति जानुपर्छ, ढिलो हुन्छ, आऊ त।
आऊ आऊ।
आज त मेरो पनि सङ्गति थियो।
ठ्याक्क कराई हटायो भने ठ्याक्कै पुग्ने।
अलिकता घटी बढी त छोड्छ होला है, 2-3 किलो।
छोड्छ, 1 केजी त नछोड्नु छोड्दैन भन्थ्यो।
यो कालो ठिक छ, ठिक छ। यहाँ काट्न सकिरहेको त भए।
त्यो देखाएको।
अब यो बाहिर लगिदिनु नि त।
22 पोइन्ट 1 केजी बढी छ।
24 लेखाएको। यो निकाल्दै उठाउँदै।
आऊ प्रशंसा आऊ।
गाइजहरू, केक अघि निकाल्नु भएछ क्या फ्रिजबाट। ल ठिक छ तर यस्तो छ करुणा मिसको ओओटिडी। करुणा मिसको खोइ त्यो भन्दो रहेछ क्या आजभोलि। त्यो भनेको चाहिँ खोइ ओटिडी हो कि ओओटिडी हो के हो थाहा छैन। भाइको हेलमेट धेरै मिस हुनेवाला छ अब। खोइ त अङ्कल।
नेपालले पठाएको है, नआत्तिकन नेपालले पठायो क्या हामी बाहिर।
किन आत्तिखेर यहाँ छ एउटा यी जाडो भयो भने फेरि केस भनेर एउटा यो सबिनाको हो कि खासमा मैले चाहिँ
प्लेनमा जाडो हुन्छ, ओढ्ने चाहिन्छ भने त दिँदैन।
खास मैले सबिनाको हो यो। अनि यो लुगा हेरेर वेट लस गरेँ मैले, यसमा फिट हुनुपर्छ भनेर।
भाइ, कतिको खुसी लागिरहेछ त बुहारी भेट्न जानु लाग्दा?
एकदम खुसी कस्तो लागिरहेछ।
ल है, मैले
ल अङ्कल आउनु पर्यो। खै अङ्कलको ओओटिडी हेरौँ। भाइको ओओटिडी यस्तो छ। अङ्कल जहिले ढाका टोपीमा एकदम ह्यान्डसम बनेर हिँड्नुहुन्छ क्या हाम्रो अङ्कल।
ल ल, केक काटेर मन बोलाऊ।
भाइ, कस्तो लागिरहेछ? नेपाल मिस हुन्छ कि हुँदैन होला?
मिस हुन्छ दिदी, कस्तो मिस हुन्छ।
मेरो बिहेमा पनि भाइ हुन नपाउने हुनुभयो।
लाउँछ अहिले, लाउँदा पनि होला नि दुई। लगाइदिनु हुन्छ। ल।
केक काट्ने कसले हो? ज्ञानी बहिनी, केक भाइले काट्ने होला नि होइन?
हजुर हो
केरा खानु पऱ्यो, अनि पकाएर खानु पऱ्यो।
सकिन्छ अनि लास्टमा
भाइ, हामी धेरै मिस गर्नेवाला हौँ।
म नि मिस गर्छु दिदी, के गर्ने, जानै पऱ्यो
ल तिर बसेर केक काट्ने।
सेफ फ्लाइट भाइ,
दिदी।
Hello, safe flight, be careful, be healthy, be strong, God bless you.
tension नलिनु।
ल यहीँ जुत्ता लगाइदियो, सफै यो जुत्ता।
यसलाई ठिक छ, काटौँ काटौँ।
ल दिदीले बनाएको केक है, साह्रो भएछ, धेरै फ्रिजमा राखिएछ।
ल खानुपर्ने केक। ल हुन्छ ल,
मामाको लाउनु भयो, मामाको बोलाउनु होइन
यहीँ बोलाउनु न।
अँ आउनु भने।
ल
ल पहिला मम्मीलाई
होइन, आफू खानु
होइन, छोरालाई खुवाउनु पऱ्यो नि।
हामीलाई खुवाइदिनु अब। ल ज्ञानजीले बनाएको केक हामी पछि खाने, एक वर्षपछि फेरि फर्केर आउने।
ज्ञानजीले बनाएको केक पनि अब यति नै होला होइन?
अब लाउनु भयो भने यही लगाएर हिँड्नु।
के?
ल म पनि खुवाउनु दिन्छु। लु मेरो नि खिचिदिनु त भिडियो।
ए
ए यहाँ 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 अफ हुन्छ है, यहाँ यहाँसम्म हुनु ल।
ल म यता आउँछु, काटेर खुवाइदिनु ल।
काटेर।
साह्रो साह्रो भएछ त।
सानो
2-3 दिन, 2 दिन त फ्रिजमा बस्यो।
ल भाइ, thank you so much, scooter सिकाउनु भयो, धन्यवाद है।
धेरै धन्यवाद दिदी, धन्यवाद दिदी।
ल राम्रोसँग जानु, परमेश्वरले शान्ति सुरक्षा दिनुभएको होस्।
ल हस्, धन्यवाद।
ल
ल अब खै आउनु त तपाईँ। अब मैले केक मात्र होइन
ल है, उसलाई यतैभित्र आउनु त है।
दही त उहीँ खुवाउने हो, दही उहीँ खुवाउने हो, बोकेर जानु।
ल, यो चाहिँ यहीँ खुवाउँ है।
अँ हुन्छ है।
ल
अङ्कल खाँदैन, अघि प्रशंसा हुँदै काट्नुपर्ने केक चाहिँ है, यसोमा
अन्त नि खान्थेँ नि, प्रशंसाले बिर्सिन्छ क्या।
यसरी।
ल ल ल,
बाउन्ड्रीमा गएको।
के नै हुन्न, अहिले फ्याँकौँला माथिको क्रिम।
मलाई अब माथि नै बोलाउनु पऱ्यो, एक्सर्साइज हुन्छ।
ल केक काटेर मम्मीहरूलाई पनि खुवाउनु। मम्मी साह्रै निराश हुनुहुन्छ क्या हो। एक वर्षपछि भिसा पठाइदिनु ल भाइ, अस्ट्रेलिया ट्युलिप गार्डन घुमाउनु ल।
यसो यसो
त्यो गाडी
अँ ट्युलिप गार्डन
भइहाल्छ,
ल ड्याडीलाई
साह्रो भएछ।
मान्छे यो लाउने त्यो लाउने खोजेर लाउने लाउने हो।
ल ल ल ड्याडीले खानिदिने होइन।
खानिदिनु भाइले।
ल
सफै खानु सफै नुहाएर आएको होइन भर्खरै,
कस्तो छ? आइसमै राख्नुभयो क्या डिफ्रिजमा?
होइन तलपट्टि राखेको थियो डिफ्रिजमा त
होइन मैले
कस्तो छ केक?
कफी सफी मिठो छ त्यो त।
ज्ञानजीलाई खुवाइदिनु भयो।
यो हातमा जुस लगाइदियो, देब्रे भर्खर उ गरेँ क्या, चम्चा ल्याइदिनु जुस गरेर भर्खर देब्रे हाततिर के हुन्छ त्यो गर्नु भएन मैले त।
कसरी जुस हुन्छ? ए ए बिहे छिटो गर्ने भन्दा भन्दा भाइ बहिनी पठाइसक्यो, बिहे गर्नु छैन। जय लाउ लाउ लाउ, ल सबै खानु, अझै थपिदिन्छु लाउनु।
खाइदिनु भयो भयो भयो। अहिले त्यो तल मान्छेहरूलाई दिनु, म अङ्कललाई दिनु ल।
म यहाँ
हुन गलाई केमा लैदिने?
माथि नै आउनु भने माथि नै एक्सर्साइज हुन्छ।
ए
मसँग त्यहाँ बसिरहेको मान्छेलाई बोलाएर
अँ जय मसीह, ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ए
लु अङ्कललाई पनि केक खुवाइदिइहाल्नु
ल के ल त, लाउनु त, लाउ त, लाउनु त।
सक्छ सक्दैन
केरा पनि खानिदिन्छु एउटा।
प्रार्थना ड्याडीले गर्ने होला नि।
फेरि जानुभएको? प्रार्थना गरौँ, आउनु। घुमाउँदै गर्नुहुन्छ अब, घुमाउँदै गर्नुहुन्छ, आउनु त।
ल्याउनु सक्यो।
अङ्कल बत्ती वासरुमको
घुमाउनु नि त पऱ्यो नि। होइन, होस्, प्रार्थना गर्छ।
ल प्रार्थना गरौँ,
कसले? अङ्कलले गर्ने हो।
आउनुहोस्।
गुड नाइट साथीहरू सबैजनालाई। को जाने बस्नु।
कति बात
जाडो भयो।
ल कता कता बस्नु।
म अगाडि, म
अप्ठ्यारो।
गाह्रो भएछ है
तपाईँको भाग रहिरहन्छ
यसले अप्ठ्यारो बनाएर।
यस्तो छ हाम्रो भाइ अब जाँदै हुनुहुन्छ। यो बाटो भाइ आउँदा त पिच होस् ल भाइ।
हुन्छ होला।
अर्को वर्ष पिच हुनै पऱ्यो, नत्र चाहिँ गाडी
अर्को वर्ष।
अर्को वर्ष त अर्को ठाउँमा योभन्दा राम्रो खालको बिल्डिङ किनेर बस्ने हो नि त। के को यो अब पिच हुनु पर्ने,
विपिन भाइ के हो?
मोहन भाइ, यो बेच्न पऱ्यो, किन्न पऱ्यो, ल खन्नु पऱ्यो।
के को पिचहरू यस्तो गल्लीभित्र आएर बस्ने
नत्र मोहन अब गाडी मोड्नै नपर्ने सिँढी होइन, पसिनै निकालिहाल्यो अघि
हेर त।
मेन रोडमै भयो झन् राम्रो।
पसिनै।
अङ्कल यसपालि चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको कि छैन?
अनि
के अरे मोहन
कता हो?
ल बस
भाइलाई अब जे मौका दिइरहनु पर्ने हुन्छ, आइरहन्छन् गइरहन्छन् होइन।
त्यही त, खालि मेरो त फेरि पुऱ्याउने काम
मोड्न नपर्ने
आज तपाईँ रुनुहुन्छ सोचेको थिएँ त, के हो आज त?
मात्रै हो, पुऱ्याउने काम मात्रै हो, बिर्सिहाल्छ मान्छे, कहाँ जान्छु जान्छ नि अब
म त रुन्न अहिले त,
गएपछि है।
खुसी छु।
छैन। अब
अलिकति गाह्रो
2 वर्षपछि बल्ल बल्ल मिलेको छ छोराको होइन, छोरा बुहारी
कोली चाहियो खालि पनि
मेरो सिट चेन्ज भएछ त आज।
सँगै बस्ने।
जहिले म यता बस्थेँ होइन, विपना जाने बेला पनि अनि बुहारी पुऱ्याउनु जाने, आज मेरो सिट चेन्ज भएछ।
पहिला तपाईँ कसरी
ल भाइ
कसरी अब
कस्तो लागिरह?
जानु भए राम्रै हुन्थ्यो, जानु हुन्न एकैचोटि हुन्थ्यो, उहाँलाई के हो
एकैचोटि हुन्थ्यो। अब के मोहन, अब के गर्ने, अब ड्युटी कडा गर्नु पऱ्यो त नि। अब के
कुरो बुझ्यो,
ल्याउने पुर्याउने एकै मेसोमा हुने ठाउँमा है।
त्यही त भने
यस्तो छ ल हाम्रो भाइ अब यो बाटो अब जाँदै हुनुहुन्छ। सायद अब मसित चाहिँ काठमाडौँमा भेट हुँदैन होला, म धरान पुगिसकेको हुन्छु त्यतिन्जेल। भाइले बुहारी लिएर आउँछन् अनि धरानमा म।
झ्याल अलिअलि खोल्नु कता
बिनाजु यतै बोलाउने भन्नुभयो नि दिदी।
हजुर
बिनाजु
हजुर
अब
सबै कागजपत्र राखेको छ
राखेको छु दिदी।
फेरि।
एयरपोर्टमा ला त्यो त भने
पासपोर्ट हो नि
टिकट टिकट
अरूभन्दा नि टिकट होइन,
ए सानो गाउँको बाटो कस्तो छ नि है, अनि त्यही पिच त
सानो गाउँको
त्यो
के होला, खाल्टै खोल्टी होला
पिच त छैन, खाल्डा
त्यस्तो
कि
खुल्टी नै छ।
छैन, खाल्टा
परबाट जाउँ भनेर नि, के भन्छ शीतल लाइटबाट,
हुन्छ।
शीतल हाइटबाट हुन्छ।
शीतल लाइटबाट पर एकैचोटि निस्किनु त्यो घन्ट्याङ घन्ट्याङ चाहिँ।
घन्टा घन्टा छ बाटो।
तर पिच भयो अलिअलि त।
म त हिजै अनि एयरपोर्ट पुगेर अब सिचुवानको चाहिँ अब अफिसमै गएर चाइनिजसँग कुरा गरेर पो आएको चाइनिज।
त्यो ल्याङ्ग्वेज नबुझेर बुकिङ गर्ने ठाउँमा क्यान्सल हान्थ्यो, क्यान्सल सिट दिएछन् कि
अनि त्यसो गऱ्यो भन्छ।
भाइलाई
भाइलाई।
के हुँदैन, मकैले त कहाँ दुख्छ मकैले पेट?
होइन, मकैले पेट दुख्नु भन्दा नि अब
दुखिहाल्यो भने
प्लेनमा
पेट त दुख्दैन, अब बाहिर जानु मन चाहिँ लाग्छ है।
टोइलेट लाग्छ
अनि के भयो त? अनि टोइलेट लाग्छ भने नखानु, प्लेनमा टोइलेट हुन्छ अरे त। अनि
होइन, प्लेन नचढ्दै लाग्यो भने के अनि
अस्ति
त्यो त्यहाँभित्र एयरपोर्टमा भइहाल्छ नि, छैन र भाइ? छ नि। अँ त
कता कता एयरपोर्ट लाग्छ
यिनीहरूको टोइलेट, एयरपोर्ट टोइलेटै कस्तो उयसमा
अलि मसिनो चपाला खानु, चपाएर खानु। मकै त हल्का चिज राम्रो चिज हो नि। नयाँ मकै भएपछि पेट दुख्छ है, नयाँ हरियो हुन्छ नि
पुरानो यो। ए
त्यो भएपछि।
निष्कर्षमा यसले दुख्दैन भन्ने भयो।
टोइलेट आउँछ क्या,
अनि टोइलेट आए त राम्रो नि,
अब त्यहाँ हतार भइरहन आयो भने क्या
मान्छेलाई उहाँ टोइलेट नआएर कम्ता टेन्सन छ विदेशमा, के थाहा तपाईँलाई?
हतार
टोइलेट आयो भने सम्झना आइरहेको छ नि बाबुलाई, होइन?
हतार भइरहेको बेला फेरि टोइलेट आइरह्यो भने त
दिदीले दिनुभएको मकै।
अङ्कल के भन्न चाहनुहुन्छ?
के भन्नु,
छोरो पुऱ्याउँदै हुनुहुन्छ, कस्तो लाग्दैछ अङ्कलको जेठो सुपुत्र? हजुर अङ्कल।
भनिहाल्नु है,
हो, के भन्ने?
भनिदिइहाल्नु न।
अङ्कल पनि ह्यान्डसम, आन्टी पनि राम्री भएर छोरो यस्तो ह्यान्डसम छोरो जन्माएर पठाउँदै हुनुहुन्छ फेरि अस्ट्रेलिया।
छैनै पऱ्यो, के गर्नु,
यस्तो फेरि करुणामा हेर्नु कति राम्री छन्।
पठाउनै पर्यो, सधैँ सँगै राखेर पनि भएन छोराछोरीलाई है। छोरालाई बुहारीको साथ, छोरीलाई ज्वाइँको साथ पठाउनु पर्ने यो नीति नै नियमै हो। हेर्नु, सँगै राखेर नमिल्ने होइन।
विपनालाई मिस भएको कि छैन? विपनालाई
एकदम मिस भइरहेछ।
बुहारीलाई के भन्न चाहनुहुन्छ?
बुहारीलाई पनि एकदम मिस, एकदम सम्झना छ, माया छ, लभ you भन्न चाहन्छु।
म छोरा पठाउँदैछु।
म छोरा पठाउँदैछु, राम्रोसँग बस्नु, दुईजना मिलिजुली आफ्नो लाइफलाई केयर गर्नु, लाइफ बनाउनु, भविष्य उज्जवल बनाउनु होइन, मिलिजुली, त्यही भन्नु होला।
भन्न चाहन्छु। छोरो पठाइदिएछु मैले।
त्यही त, त्यही भन्नु होला।
भाइ कति वर्ष हुनुभयो अरे? ल 29 वर्ष, 29 वर्ष बनाएर छोरो पठाउँदैछु मैले अस्ट्रेलिया।
बनाएर पठाउँदैछु अस्ट्रेलिया।
ए भाइ 1995 को हो त होइन?
होइन, 7को हो।
97। मभन्दा भाइ 2 वर्ष ठुलो सानो छ।
ल यहाँनिर आइपुगेपछि रक्सौलतिर आइपुगेपछि महसुस हुन्छ मलाई नि। यताबाट नि यताबाट नि यताबाट आयो भने नन स्टप ट्राफिक नै हुँदैन अहिले नि।
चेप चेप देखिन्छ।
आफूले चाहिँ छल्लिने पर्छ।
भाइ विच्याट डाउनलोड भयो?
भित्रभित्रै दौड्यो।
देखिन्छ देखियो।
लाउनु पर्छ
भाइ यो बाटो पनि मिस हुन्छ होला होइन?
यताबाट गर्नुभएको,
ए यताबाट लाउनु पर्यो।
यताबाट
ए हामी गेटनेरै छौँ, के अरे भित्र छौँ अरे, अनि त्यो भएर कुन गाडी हो भनेर यही हो भन्नुहुन्छ नि।
नम्बर भए सजिलो हुन्छ।
नम्बर भयो, सजिलो हुन्छ भनेर।
भाइ परमेश्वरले मेरो भाइलाई सहायता सुरक्षा दिनुभएको यात्रामा।
धन्यवाद दिदी, तपाईँहरू पनि सबैजना राम्रोसँग बस्नु।
हजुर के के भनेछ भनिहाल्नु नि।
भाइ हामी तपाईँलाई धेरै सम्झिनेवाला छौँ।
पनि सम्झिन्छौँ दिदी, मिस हुन्छ आउँछौँ।
एयरपोर्ट हामी आयौँ।
यस्तो जात्रा छ अब
अनि
बिजोग छ नि हालत।
विदेश जानेको त के भन्नु,
ओ कति धेरै हो आज त मान्छे पनि।
आज मात्र दिनु यस्तो हुन्छ। गाडी देखाउने ठाउँ हुँदैन हेर्नु नि, त्यही भएर त अझ बेलुका बढी हुन्छ हेर्नु नि, यहीँदेखि नै जाम त
बरु बेलुका चाहिँ धेरै हुन्छ।
अनि
भाइ
मान्छे हराउँछ अहिले।
भित्र त
त्यही भएर जम्मा अस्ति सूचनामै भनिसक्यो नि, पुऱ्याउँदा आउँदाखेरि जम्मा 2 जनादेखि 3 जना आउनुहोस् भनेर।
अनि
टेक्ने ठाउँ
टेक्ने ठाउँ जस्तै आम्मा ल हेर्नु त गाडी छिराउने ठाउँ त यस्तो छ।
व्यवस्था हुन्छ। अनि
पुलिस त्यस्तै मारेको मारे मारेको मारे छ बिचराहरू।
अस्ति बिहान भएको भए बिहान खाली थियो,
बिहान चाहिँ खाली हुन्छ।
खाली त हुन्छ, बिहान खाली हुन्छ प्रायः जसो।
बिहान खाली थियो, त्यो प्लेनमा थियो मान्छे थियो।
जब फ्लाइट हुन्छ।
सबभन्दा बढी बेलुका यात्रा गर्छ।
सिचुवानको भन्दाखेरि मान्छे खाली थियो त्यहाँ जम्मै।
कता बिल्डिङ जानुभयो? यता भित्र जानुभयो?
यता भित्रपट्टि, त्यो भित्रपट्टिको दोस्रो तलाको छेउमा रहेछ अफिस।
कसरी देखेर
होइन यहाँ सोधेँ नि हेल्प डेस्कमा, हेल्प डेस्कमा सोधेर यहाँबाट भित्र
कति मान्छे हो,
एयरलाइन्सको त्यहाँ छ।
यो यसको भित्र माथिपट्टि रहेछ।
त्यो हो, मान्छे हराउँछ, हुन्छ नि।
कति साह्रो मान्छे हेर्नु त। ओहो सबै विदेशै जानु हो त।
ल त होइन होइन, त्यो पुर्याउन आउने कि।
पुऱ्याउन आउने हो त हो।
मेरो सानो त यस्तो आदि पनि हुँदैन,
गेटबाटै कडाइ नगरेसम्म यतिकै हुन्छ।
अनि अनि पहिले गेटबाटै कडाइ गर्छ अरे, सजिलो थियो है।
10%
पहिले त उहीँबाट टिकट देखाउनु पर्थ्यो नि त।
अन्त यहाँ त अनि 8-10 जनासम्म हुन्छ, एकजनालाई पुऱ्याउनु होइन।
होइन यहाँ यस्तो भिड रहेछ, रोहिमले त्यही भएर नम्बरमा आयो रहेछ, गाडी नम्बर भनेर।
मिनिमम यतिजना हुने।
कति धेरै मान्छे।
पहिले आएर छेउमै बसिरहेको छ, काठ मिसै गर्दैन।
देख्छ
देखिन्छ ट्राफिकले खेरै खेरै गर्छ यहाँ फेरि।
देखियो।
तपाईँहरू के गर्ने त,
कहाँनिर गर्ने?
के हाल्ने हो म त यहाँ ओह्राल्ने मात्रै काम हुन्छ मेरो।
हुन्छ हुन्छ, ओह्रालेर मात्रै मोहन, उता फेरि अब पासपोर्ट आमा
पुग्यो।
हजुर, thank you दिदी।
मिलाएर आउँछु बिस्तारै।
त्यो अलिक परैबाट हकेको छैन है।
कति धेरै मान्छे आमा।
तिनीहरू घरबाट निस्किनु जस्तो भएको थियो होला, उहाँ आइपुग्यो छिटो।
हामी ओह्रालेर अब मोहन फेरि उता नि गर्नु पऱ्यो है। के
ओह्राल्नु पो
के गर्छ कार छिच्ची।
अगाडि गर्दा हुन्छ अगाडि त्यो खाली छ त्यहाँ जाने जस्तो छ।
छ नि आगो पनि माथि जाने यहाँबाट नि त त्यसको।
जसले ट्रली लिएर आउँछ उता यो सामान लिएर आएको नि ट्रलीमा। पछाडि ट्रली लिएर आउने एउटा त खोज्न अरूको लिएर ल। पुग्ने हो हातमा के हो अझै त हाल्छ कुरा ल्याउन अलिक टिफिन लिएर जानु हो। कति खुसी हो भनेर दादा अनि राति कालो चस्मा लाउनु भएको भनेर। स्न्यापै त बेसी राम्रो।
अङ्कल किन निकाल्दैन?
अनि त
आन्टी हाँस्नु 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 के हाँस्नु आन्टी हाँस्नु। अङ्कल जानु अब। कस्तो राम्रो केटी हो त्यो।
बनाना खुवाएको चाहिँ नखिचौँ होला, भिडियो मात्र खिचेको। खिचिदिनुहुन्छ?
ल साथीहरू, विपिन दा अब अस्ट्रेलिया जाँदै हुनुहुन्छ, हेर्दै कुहिरे जस्तो देखिरहनु भएको छ। अनि त दादा ह्यान्डसम होइन, एज अलवेज। अनि त अब दादाले केरा खान लाउनु भएको छ होइन, विपिन दादा मक्खे हुनुहुन्छ। ल विपिन दादाले केरा खानुभएको छ। कति राम्रो देखिनु भएको।
तपाईँहरूको पालो।
फोटो भिडियोबाट बनाएर।
बाइकमा।
दालहरू पनि मेरो दाल जस्तो हुन्छ। अन्त
भाइ जान लाग्नुभयो। शीतल खोइ त शीतल।
आउँदैछ, म एकछिन रेस्ट रुम गएर आउँदैछु।
ऊ यो त लानु पर्छ एउटा चाहिँ। प्लास्टिक ब्याग क्या। कस्तो लागिरहेछ भन्नु त आज?
के भन्नु, एकदम दुःख पनि छ, खुसी पनि छ।
छोरालाई पठाउँदै हुनुहुन्छ अस्ट्रेलिया?
हो।
कस्तो हुँदैछ त तपाईँलाई यता?
एकदम खुसी पनि छु, दुःखी पनि छु।
जन्माएर हेर्नु त।
जन्माएर, हुर्काएर।
अङ्कल बाइबल कलेज पढ्न गएको बेला हुर्काएको।
कहिले एक्लै, कहिले दुईजना।
भएर हुर्काएको है, अब फेरि पठाउनु पर्ने भयो।
अब छिटै लानुहुन्छ, लानुहुन्छ भाइ बुहारीले तपाईँलाई पनि अस्ट्रेलिया घुम्नुहुन्छ। मलाई अस्ट्रेलियाबाट चक्लेट ल्याइदिनुहुन्छ।
चक्लेट एकदम स्योर।
ल, म अङ्कलको रियाक्सन हेर्छु ल। अङ्कललाई पनि सोध्नु पऱ्यो नि प्रश्न। अङ्कल, अङ्कल, कस्तो लागिरहेको छ त आज तपाईँलाई? ल भनिदिनु।
कस्तो लाग्ने, अब यहाँको अवस्था यस्तै छ होइन।
हजुर, होइन, छोरा जानु लागेको कुरामा तपाईँको छोरा जाँदै हुनुहुन्छ।
अब के गर्ने?
हजुर।
ठिकै छ, अब जानु पनि पर्छ। अब देश विदेशमा घुमेर नयाँ नयाँ अनुभव गर्नु पऱ्यो होइन।
हजुर।
अनि अब आफ्नै देशमा फर्केर गर्ने हो नि त।
हजुर, ल, भाइ यहाँ छ नि जाने मान्छे।
भिनाजु खै खै भिनाजु आइज न पछाडि। दामी वाला त हालिहाल्छ नि, आखिरी पर्छ।
हो जय सर, जय।
तिनजना छोडेर आयो क्या तिमीहरू?
हजुर।
अब ठुलो भयो। कुन देशको हो?
जानु, फोटो खिच्नु, फोटो खिच्नु, फोटो खिच्नु जानु।
फोटो एउटा खिचेर गइहालौँ, लाइनमा जान्छ। ल बिपिन दाइसँग फोटो खिच।
हजुर।
मेरो बहिनी हो क्या, सानो बहिनी।
आफ्नै? हजुर, जय मसीह। आफ्नै? ल, अनुहार त उस्तै उस्तै छ छन् त। यता भाइहरू पनि जानु लानु। खिच्दैछु।
पकेटमा राख, पकेटमा।
खिच्दैछु।
नरुनु है, नरुनु।
ल म
आउनु आउनु यता।
जी। धेरै धेरै धन्यवाद सबको लागि।
जय मसी, जय मसी भाइ, जय मसी।
राम्रोसँग मम्मी ड्याडीलाई हेरिदिनु है।
मम्मी ड्याडीलाई के हेरिदिनु?
मम्मी ड्याडीलाई यसो उ गरिदिनु कहिले काहीँ के के हुन्छ है।
ल सुटकेस कहाँ गयो? सुटकेस भाइको सामान कहाँ पुग्यो खोइ? खोइ त भाइ।
लामो लाइनमा बस्नु
ल कहाँ भेट्ने हामी?
उता जाने टोइलेट।
ल के भन्नुभयो बुझिनँ।
छोरालाई नि पठाइयो, अब एक्लै भइयो, के गर्ने बुढेसकालमा ज्यानी बहिनी।
बुढाबुढी मात्रै
बुढाबुढी मात्रै है, बुढाको बुढी बुढीको बुढा है, लास्टमा यही रहेछ संसारको चोला।
लास्टमा बुढाको बुढी बुढाको हुनुसम्म पीडा भयो करुणा मिसलाई। फेरि करुणा मिसलाई चाहिँ विपिन भाइले लास्टै माया गर्ने क्या,
हो, छोरीले भन्दा छोराले माया गर्ने हो है, धेरै माया।
अरूहरूको चाहिँ छोरीले त्यसो गर्छ होइन। अहिले यहाँ चाहिँ
हाम्रो चाहिँ छोरी चाहिँ छोरा जस्तो छ, छोरा चाहिँ छोरी जस्तो।
विपिन भाइले लास्टै माया गर्ने हो नि तपाईँलाई,
हो, धेरै माया गर्छ, छोरी जस्तै छ क्या छोरा।
लास्टै माया गर्ने,
धेरै माया गर्ने,
तपाईँले भने मान्ने पनि के,
मान्ने पनि, भने पनि मान्ने, माया गर्ने,
एकदम इमान्दारी के, जे कुरामा पनि
इमान्दारी, सोझो पनि छ।
इमान्दारी के, आज्ञाकारी, टाइममा घर आउने, अरू केटाहरू जस्तो छैन नि त, तपाईँले भनेको मान्ने के।
टाइममा घर आउने, जे जे बनाइदिए खाने, यस्तो भएन नभन्ने, यो मिठो भएन नभन्ने, जे दियो नि खाने। अहिले तपाईँले मकै दियो नि खाइदियो नि, म खान्न भो भनेन नि त है, जे भनेको जस्तो दिए पनि खाइदिने, एकदम ज्ञानी छ।
मलाई त्यहाँ ल्याउने नै विपिन भाइ हो के, हाम्रो बजारमा कोटा हालेर।
हो, तपाईँलाई त्यहाँ ल्याउने विपिन भाइ नै हो है।
साह्रो मिस भयो मलाई त।
निकेशको मम्मीलाई बाई बाई भन्छु, तलको आन्टीलाई बाई बाई भन्छु भने भ्याएन है, त्यसै हतार भयो। बज्यूबाट जान्छु भने लाग्थ्यो, भात खाने भात खाएर जान्छु भने त त्यत्तिकै भयो। के हो, बज्यूलाई भेटेर आइहाल्नु पऱ्यो भने खाना खाएर जानु पऱ्यो भने ड्याडीले जा जा भन्नुभएको थियो। त्यत्तिकै फेरि त्यो सुटकेस खोल्न थाल्यो, हतार भइहाल्यो। सोधे सोधे गर्नुभएको बज्यूले भन्नुभएको थियो ड्याडीले।
तर भाइ 2 वर्षमा त जसरी नै आउनुपर्छ अरे नि।
ए तपाईँलाई नयाँ खबर भनेकै छैन, सरप्राइज।
किन?
म कसी भन्नु भने बिपिनले त्यो नभने।
भन न।
हामी त हजुरआमा हुने होला।
वा कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
त्यो एउटा बेबीको कपडाहरू बेसी ब्ल्याङ्केटहरू हालिदिएको अनि वेट गरिरहेको सबै बेबी क्लोथ छ क्या त्यहाँ।
ल ल ल कङ्ग्रेचुलेसन। हो हो।
त्यहाँदेखि मैले जिस्का जिस्का गर्नुहुन्छ, म गर्छु भन्नु भनेको थिएँ।
कहिले हो?
अब यिनीहरू भेट भएको भ्यालेन्टाइनमा होइन, त्यति बेलादेखि होला 2-3 महिना भयो होला।
ल ल कङ्ग्रेचुलेसन। भनेपछि तपाईँ त 1 वर्षमा जान्छ नि तपाईँ।
हेरौँ, जानै पर्ने त होइन, उसको मम्मीहरू उतै हुनुहुन्छ नि त। अब जान मन लाग्यो जहाँ गइन्छ पनि।
ल कङ्ग्रेचुलेसन करुणा मिस, ल बधाई छ मेरो करुणा मिसलाई।
नभन्नु नभन्नु भनेको थियो कि उसले, म गर्छु भन्नु है ज्ञानदिदीले मलाई हल्ला हल्ला गरेर भने जिस्काउनुहुन्छ, म गर्छु भन्नु भने। अनि भन्ने मैले अघि त्यहाँ भनिसकेको थिएँ तर नभनेको।
ल कङ्ग्रेचुलेसन फेरि। ऊ करुणा मिस, ए विपिन भाइ कङ्ग्रेचुलेसन, बुहारी कङ्ग्रेचुलेसन।
त्यस्तो हो क्या।
ल तपाईँ
अनि बुहारी पनि त्यस्तो भयो, मैले यति बेला झन् श्रीमान चाहिने बेला मुसा लाएन भन्ने चिन्ता गरेर आएको, लाए पनि है।
परमेश्वरले यस्तै बेला सबै कुरा मिलाउनुहुन्छ क्या।
समय सबै कुरा समय मिलाउनुहुन्छ,
ओहो।
सबै कुरा मिलाउनुहुन्छ। त्यही भएर
ल ल कङ्ग्रेचुलेसन।
परमेश्वरले ठिक समयमा ठिक काम गर्नुभएको छ।
मलाई त मिठाई चाहिन्छ खै, चक्लेट।
लड्डु दिन्छु म तपाईँलाई, घर घर लड्डु दिन्छु,
ल
घर घर लड्डु दिन्छु ल।
मलाई फेरि मान्छे जन्मिने भनेको पुरा खुसी लाग्छ कि।
हो,
तपाईँलाई चाहिँ कति खुसी लाग्छ ल भन्नु?
मलाई पनि धेरै खुसी लाग्यो। यो भिडियो चाहिँ फ्ल्यास गर्ने होइन अहिले त्यसो
किन सरप्राइज? मेरो भिडियो कसैले त हेर्दैन। लु गाइजहरू, अब हामी भाइ पुऱ्याएर फर्किँदैछौँ करुणा मिस।
फर्किँदैछौँ। अनि
ल रामकुमारजी, बहिनीले धेरै सहयोग गर्नु, एकैछिन भयो नि त अनि यस्तो भिडमा पऱ्यो
एकछिनै भयो, त्यही त, नत्र त 1-1.5 घन्टै लाग्छ नि त होइन।
अनि कुर्नु पर्थ्यो नि, अस्ति नै कुरेर बस्यो हामी।
मान्छे भएको भने भन्नु न, आफ्नै बहिनी कि?
हो नि,
आफ्नै बहिनी हो?
आफ्नै बहिनी, कान्छी बहिनी हो।
ए कान्छी बहिनी हो। ल राम्रो ठाउँमा हुनुहुँदो रहेछ, थाहै थिएन त हामीलाई।
अस्ति भन्नुभयो नि, त्यही भएर हिजो हुँदाखेरि।
अस्ति त अस्ति हिजो मात्रै थाहा भयो, हिजो कि अस्ति, त्यहाँदेखि पहिला थाहा थिएन।
ल हामी भाइलाई पुऱ्याएर भाइ बाई बाई भाइ बाई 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 बाई।
ल बाई बाई छोरा,
ल कङ्ग्रेचुलेसन वान्स अगेन फेरि पनि।
congratulation, God bless you, safe journey.
मेरो भाइ
राम्रोसँग जानुहोस् नआत्तिकन होइन।
भाइलाई पुऱ्याएर फर्केको गाइज। अब यस्तै हो।
के हो रमाइलो
मिस you भाइ,
भन्दै
मिस you भाइ। बुहारी तपाईँको श्रीमानलाई हामीले पठाइदियौँ त्यतै, अब के गर्ने? अब सबै फ्यामिली आएर पछि धरान आउनु मलाई भेट्नलाई। ल हामी यसरी करुणा मिस कस्तो लागिरह। मलाई 9 बजोस् कि 10 बजोस्, घरबेटीसँगै भएपछि टेन्सन भएन। राति 12 बजे पनि समस्या छैन मलाई। हजुर
आजलाई टेन्सन भयो।
आजलाई टेन्सन भएन, राति 12 बजे पनि।
You Bipin भाइ, विपिन भाइको बाइक मैले छोपिदिएको अघि। मिस you Bipin भाइ। तलको मान्छे आएर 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 घर सुनसान छ यसरी। भाइ यस्तो छ, भाइ गइसकेपछि करुणा मिस, यता मिस मिस होइन, यहाँ अब कस्तो लागेछ भनेर सोधेको नि भाइ। हामीले मिस गरिराखौँ है धेरै। यो भिडियो त जसरी नै भाइबाट पुऱ्याउनुपर्छ होइन अङ्कल? बुहारीलाई पनि सम्झिराखौँ, कहिले नेपाल आउने हो। भाइले यहाँ मकै खाएर छोडे खाने। अनि चारवटा बाल्टी त मैले भरिदिएको नि मैले अङ्कल, दुईवटा के अरे एउटा मैले चलाएको, अर्को तिनवटा गरेर चारवटा भरिदिएको थिएँ नि अघि। आज 2-3 महिनापछि बल्ल पानी भरेको नि मैले। अनि कम त पानी भरेँ त मैले आज, झन्डै 70 लिटर जति पानी म एक्लैले भरेको आज मेरो चाहिँ।
माथि पनि भर्नुभयो है?
अँ भरेँ नि मैले आफै एक्लै, यसपालि त भरेँ, धेरै भएको छ नि पानी नभरे।
को?
कति सिट कता पर्छ, पछाडिको ढिलो झर्छ? त्यही त। ए, त्यही त, अनि पछि अगाडि भयो भने अगाडि झर्न पाइन्छ, पछाडि भयो भने पछि झर्छ, फेरि हतार हुन्छ कि भनेर। अँ, त्यस्तो गऱ्यो भने मिल्छ भन्दै थियो बहिनीले नै आइरहेको। गर्मी कतिको भएको छ? ए, अनि के अरे अरू त्यो एक्स्ट्रा लगाएको लुगा चाहिँ केमा हालेको छ, ह्यान्डब्यागमा हालिसक्यो? ए, ल, टोइलेट सलेट जाने, पानी खाने। तातो, त्यहाँ तातो पानी आम धारा छैन? धारै धारा छ। तातो चिसाउने होला नि, तातो थापेर खानु भनेको नि, मन तातो। मन तातो पानी बनाउँदै खाँदै फेरि बोतल पग्लेर तातो भयो। कस्तो माया गर्ने हो। एउटा स्टिलको गिलास त्यहीँ राख्नुपर्ने रहेछ है। छैन, खाने हो, पाक्यो, खाना त दुध तात्न खाने हो। यो तुर्खाको मिलाइदिनु त। अब खाना खाएर माथि छत पनि जानु छ बाहिर प्लेन हेर्नलाई। प्लेन उडेको हेरेर अनि सुत्नु होला। भाइ, कति बजेको त्यहाँ छ? 11:30 बजेको हो? 11:30को हो? भाइ, हामी धेरै सम्झिँदैछौँ भाइ, मिस you भाइ। यस्तो भएको के।
अलिक भयो, ठ्याक्कै साँढे आउँदै है। यो चाहिँ भर्खर हो।
यही हो, यही होला त्यसो भए।
यत्र मान्छे चढेछन् भट्टाभट उठ्छन् होला है अब। यो चाहिँ हो, ठ्याक्कै साँढे आउँदै
रातिमा भेट्यो।
यो त घुमेर आयो है। हाइट लिएर घुमेर आयो त, त्यो पनि घुम्छ त।
देखि नै छोड्यो अब त, अलिअलि देख्यो। ल बाई बाई बाई, परमेश्वरले सुरक्षा दिनुभएको होस्।
बाई चौथी उड्ने हो त।
अब 23-26मा उड्यो भनेको छ त्यो भाइको उसको कोड अनुसार, टिकटको कोड अनुसार।